आज मैले हजुरहरूलाई एउटा औषधि जुन मुटुका डाक्टरहरू र विशेष गरेर जो न्युरो सम्बन्धीका डाक्टरहरू हुनुहुन्छ, उहाँ न्युरो सम्बन्धीका डाक्टरहरू र मुटु सम्बन्धीका डाक्टरहरूद्वारा एकदम धेरै लेखिने, एकदम धेरै नै चलाइने एउटा औषधि, तर साह्रै महँगो औषधि रिभारोक्साबान भन्ने औषधि छ। रिभारोक्साबान भन्ने औषधि यदि यहाँहरूले खाइरहनु भएको छ भने त्यो औषधिको बारेमा मैले आज बताउन गइरहेको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. रिभारोक्साबानका नेपाली मार्केटमा विभिन्न खालका ब्रान्डहरू हुन सक्छन्। अब जुन ब्रान्ड भए पनि भित्री औषधि भनेको रिभारोक्साबान भनेर रहेको छ। प्रोबेक्स भन्ने छ, रिक्स्याप भन्ने छ, रिभा क्लोड भन्ने छ, लगायत विभिन्न खालका ब्रान्डहरू हुन सक्छ। हजुरहरूको एरियामा विभिन्न खालका ब्रान्डहरू डाक्टरहरूद्वारा प्रिस्क्राइब गरिरहेको हुन सक्नुहुन्छ, तर यसको भित्री मलिक्युल भनेको रिभारोक्साबान भयो। यो कति कति एमजीमा आउँछ भनेर विशेष गरेर 2.5 mg, 5 mg, 7.5 mg अनि 15 mg र 20 mg यसरी आउने गर्छ र सबैका मूल्यहरू फरक फरक हुन सक्छन्। यो महँगो खालको औषधि छ र वास्तवमै यस्तो महँगो औषधि किन चलाइरहनु भएको छ नि डाक्टरहरूले भन्ने कुराहरू हुनसक्छ। यो अरूभन्दा रगत पातलो गराउने औषधिमा एन्टिकोगुलेन्टमा अरूभन्दा सेफ छ भनेर भनिन्छ। अरूभन्दा सेफ भएको कारणले गर्दाखेरि डाक्टरहरूले बिरामीको कन्डिसन हेरेर उहाँहरूको आर्थिक अवस्था, सम्पूर्ण कुराहरू, बिरामीको जटिलता सम्पूर्ण क्यालकुलेसन गर्नुहुन्छ होला दबाई लेख्दाखेरि। त्यो हिसाबले डाक्टरहरूद्वारा प्रिस्क्राइब गरिरहेको हुन सक्नुहुन्छ। यहाँ कुनै पनि औषधि प्रचार अथवा कुनै पनि औषधि हजुरहरूले यसरी खानु भन्नुभन्दा नि यदि यो औषधिहरू खाइरहनु भएको छ र त्यो औषधिको बारेमा कतै हजुरहरूले सर्च गरिरहनु भएको छ भने हामीले पनि यो औषधिको बारेमा जानकारीको लागि यो भिडियो राखिएको। कुनै पनि औषधि आफ्नो डाक्टरको सल्लाह बिना नखानुहोला। र यसरी यो रिभारोक्साबान भन्ने औषधि के के हुँदाखेरि डाक्टरहरूले हजुरहरूलाई चलाउनुहुन्छ त नि भन्दाखेरि हुन जान सक्ने, भविष्यमा हुन जान सक्ने स्ट्रोकहरू कम गर्दा अथवा स्ट्रोक भइसकेका बिरामीहरूलाई दिमागका कुनै पनि नसाहरू यदि फुटेको छ, ब्लकेजहरू भएको छ, त्यस्तो कन्डिसनमा अब मुटु सम्बन्धी हरेक किसिमका रोग, पेरिफेरल आर्टरी डिजिजहरू हुन सक्छ, जो फोक्सोमा रगत सञ्चालन गर्ने जुन रक्तनलीहरू हुनसक्छ ती रक्तनलीहरूमा ब्लकेजहरू आउन सक्ने कारणले हुनसक्छ। यस्ता कारणहरूबाट समाधान पाउनको लागि, यीबाट बचाउनको लागि, त्यस्तै गरी कोरोनरी आर्टरी डिजिज भनिन्छ, मुटुमा हुने जुन कोरोनरी आर्टरी भन्ने हुन्छ ती आर्टरीहरूमा हुन जान सक्ने ब्लकेजहरू, त्यहाँ रगत जम्न सक्ने प्रब्लमहरूलाई समाधान गर्नको लागि, रगत जम्न नदिनको लागि पनि चलाइन्छ, जसले गर्दा भविष्यमा गएर हजुरहरूलाई हार्ट एट्याक नहोस्। त्यस्तै गरी अब विभिन्न कारणले गर्दाखेरि खुट्टाहरूमा भइरहेका गाँठागुठीहरू, भेरिकोस भेनहरू सुन्निएको छ, फुलेको छ, त्यहाँ रगत जम्ने कन्डिसन हुनसक्छ। त्यस्ता कन्डिसनहरूबाट बिरामीलाई छुटकारा दिनको लागि र त्यसले गर्दा हुन सक्ने हार्ट एट्याकहरू, जो खुट्टाहरू धेरै टेकेर उभिन नसक्ने कन्डिसनहरू, त्यस्ता बिरामीहरूमा पनि यो चलाइन्छ। अरू विविध कारणले डाक्टरहरूद्वारा कुनै पनि कारणले हजुरहरूको रगत एकदम बाक्लो भएको छ र ती रगत बाक्लो भएको कारणले हुन जान सक्ने कुनै पनि कम्प्लिकेसनबाट बचाउनको लागि डाक्टरहरूद्वारा यो रिभारोक्साबान चलाउन सक्नुहुन्छ। अब यो रिभारोक्साबानसँग कहिलेकाहीँ डाक्टरहरूले इकोस्प्रिन भन्ने औषधि छ, डेलिस्प्रिन भन्ने लगायतका औषधिहरू छन्, यो पनि सँगसँगै हजुरहरूलाई चलाएको हामी देख्न पाउन सक्छौँ। सँगसँगै यो औषधिहरू चलाएको हुनसक्छ। र यो औषधि अब कतिपटक खाने भन्ने बिरामीहरूको धेरै चासो हुनसक्छ। अब यो पनि हजुरको डाक्टरको प्रिस्क्रिप्सन अनुसार 2.5 mg लिएर 7.5 mg, यो 2.5 mg लिएर 20 mg चलाइन्छ। यो विशेष गरेर राति सुत्ने बेलामा दिनको एकपटक मात्रै चलाउने गर्नुहुन्छ। अब यो औषधि खाँदाखेरि के त्यस्ता साइड इफेक्टहरू हुन सक्छन् भन्ने कुराहरू धेरैको जिज्ञासाहरू हुनसक्छ। अब यो विशेष गरेर यो औषधिहरू खाँदाखेरि रगत यसले पातलो बनाउँछ। जुन हाम्रो शरीरमा रगत जम्ने सिस्टम छ त्यो रगत जम्ने सिस्टमलाई यसले विशेष गरेर रगत पातलो गराउने गर्छ र रगत पातलो गराउने भएको कारणले हाम्रो शरीरमा जुन रगत जम्ने सिस्टम छ त्यो रगत जम्ने सिस्टमलाई यसले खलबलाउन सक्छ र हजुरहरूलाई विभिन्न कारणले काट्यो उर्यो भने त्यसमा रगत बगेको बगे हुनसक्छ। प्रेग्नेन्ट वुमेनहरूमा धेरै रगतहरू बग्ने हुनसक्छ, महिनावारीको बेलामा नात्रोहरू फुटेर धेरै रगतहरू बग्ने हुनसक्छ। कुनै पनि कारणले दिशामा, पिसाबमा कतैबाट पनि कहिलेकाहीँ एकदमै एक्सेसिभ रूपमा ब्लडहरू निस्किन सक्छ। यो औषधिको मेन साइड इफेक्ट भनेको यही हो। हजुरहरूले यो कुरालाई एकदम कतैबाट दाँतको गिजाहरूबाट पनि रगतहरू बगेको बगे गर्न सक्छ, यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अब यो रगतहरू बग्ने हुने भएको कारणले कहिलेकाहीँ बिरामीहरूलाई कमजोरीहरू आउने, कहिलेकाहीँ रक्त अल्पताहरू हुने, टाउकोहरू दुख्ने हुनसक्छ। अब रियर कतिपय बिरामीहरूलाई यसको एलर्जी छ भने एलर्जी हुनसक्छ, चिलाउनेहरू हुनसक्छ। कतिपय बिरामीहरूलाई अब सिभियर ग्यास्ट्राइटिसहरू छ भने ग्यास्ट्रिकसँग रिलेटेड प्रब्लमहरू पनि हुनसक्छ। तर मेन यसको साइड इफेक्ट भनेको रगत बढी बग्न सक्ने समस्या हुनसक्छ। त्यस्तो भयो भने तुरुन्तै हजुरहरू आफ्नो डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुनसक्छ। अब कस्ता बिरामीहरूलाई नदिने भन्दाखेरि मुख तथा गिजाबाट बढी रगत बग्ने हिस्ट्री भएका व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूले यो खानु भएन। त्यसै गरी अब महिलाहरू जो एकदम धेरै महिनावारीको बेलामा एकदम धेरै एक्सेसिभ ब्लिडिङ हुन्छ उहाँहरूले खानु भएन। लगायत अरू पनि रगत नजम्ने समस्या भएका बिरामीहरू छ भने उनीहरूले खान भएन। किडनीका बिरामीहरूले यत्तिकै यो खान भएन, डक्टरलाई अब भन्नु पर्यो यसको विषयमा। त्यसै गरी प्रेग्नेन्ट वुमेनहरूलाई पनि यो औषधिहरू नदिन भनेर भनिन्छ। रिभारोक्साबान भनेको एउटा मुटु रोगीहरू, स्ट्रोकका बिरामीहरू लगायतका रगत जम्ने प्रब्लम भएका बिरामीहरूले खाने हो। यो औषधि डाक्टरको प्रिस्क्रिप्सनमा, डाक्टरको सल्लाहमा मात्रै खानुपर्छ र यो औषधि खानु भएको छ भने पैसा महँगो भयो भनेर पनि यत्तिकै हजुरहरूले छोड्न पाउन्न। कतिपय बिरामीहरूले के गर्नुहुन्छ भन्दाखेरि अब साह्रै महँगो भयो यो दबाई त म खान्न भनेर छोडेको हामी देख्छौँ। त्यसले गर्दाखेरि धेरै साइड इफेक्टहरू हुनसक्छ। हजुरले आफ्नो डाक्टरलाई भेटेर यसको बदलामा यदि हजुरहरूले छोड्दै हुनुहुन्छ भने डक्टरहरूले अर्को दबाई, अल्टरनेटिभ दबाईहरू चलाउनुहुन्छ। अर्को अल्टरनेटिभ दबाईहरू खाएर मात्रै हजुरहरूले अब यो औषधिलाई छोड्नुपर्छ अथवा डोज घटाउँदै ल्याएर छोड्नुहुन्छ। खाँदा खाँदै बिचमा मनमर्जी आफ्नै हिसाबले औषधिहरू खान नछोड्नु होला, यसको फेरि अर्को खालको साइड इफेक्टहरू हुनसक्छ। रिभारोक्साबानको बारेमा मैले छोटकरीमा एउटा यो भिडियो बनाएँ। यदि यो इन्फर्मेटिभ छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै औषधि खानेकुराहरू विविध सम्बन्धी रोगहरू सम्बन्धी साधारण भाषामा एकदम जान्नै पर्ने जो बिरामीहरू हुनुहुन्छ उनीहरूले जान्नै पर्ने विषय सम्बन्धी फोकस गरेर भिडियो बनाइन्छ। यो एकदम कसैलाई डक्टर अथवा नर्स बनाउनको लागि यो भिडियो नभइकन आम सर्वसाधारणलाई सरल भाषामा के बुझ्नै पर्ने कुरा के छ, ध्यान दिनै पर्ने कुरा के छ, त्यसलाई फोकस गरेर भिडियो बनाइन्छ। यस्तै यस्तै भिडियोको लागि मेरो निपुण जना स्वास्थ्य टिप्स सब्सक्राइब गर्न, कमेन्ट गर्न, सेयर गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु।